हामी 2046 सालको निम्ति अहिले सरकारले दिएको छ, त्यसलाई हामीले अवसर।
राखिदिनु हुन अनुरोध गर्दछु।
सडकमा आउनु भनेको सितिमिति पत्रकारहरू, मानव अधिकार कर्मीहरू र अधिकार कर्मीहरू सडकमा आउँदैनन्। सडकमा आउनु भनेको वास्तवमा हामी अत्यन्तै पीडित भएको अवस्थामा मात्रै हामी सडकमा आउने गर्छौँ र अहिले हामी सडकमा आउनु भनेको यो कसैको विरुद्धमा भन्दा पनि हामी लोकतन्त्रको पक्षमा सडकमा आएका छौँ, नागरिक अधिकारको पक्षमा सडकमा आएका छौँ, मानव अधिकारको पक्षमा सडकमा आएका छौँ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामी सडकमा आएका छौँ। हामीले हाम्रो संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ। हाम्रो संविधानमा पूर्ण मानव अधिकारको प्रत्याभूति गरिएको छ। तर अहिले प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने गरी संसदमा कानुन दर्ता गरिसकेपछि हामीले विभिन्न ढङ्गले आवाज उठायौँ, हामीले विभिन्न ढङ्गले ज्ञापन पत्रहरू बुझायौँ, ध्यानाकर्षण पत्रहरू बुझायौँ, तर कुनै पनि सुनवाई नभएपछि बाध्य भएर आज हामी सडकमा आउनु परेको छ। र यो सडकको आवाज भनेको लोकतन्त्रको आवाज हो, यो सडकको आवाज भनेको नागरिक अधिकारको पक्षको आवाज हो र यो सडकको आवाज भनेको मौलिक अधिकारको पक्षको आवाज हो। यो आवाजको सम्बोधन नभएसम्म तपाईँ हाम्रो आन्दोलन, तपाईँ हाम्रो अभियान अब रोकिँदैन।